दर्शकवृन्द नमस्कार, अस्सलाम वालेकुम सबैजनालाई स्वागत छ यो भिडियोमा। अमेरिकाबाट छ। अमेरिकामा यात्रुवाहक विमान र हेलिकप्टर ठोकिँदा विमान नदीमा गएर खसेको छ। हेलिकप्टरको टक्करबाट, विमानको टक्करबाट हेलिकप्टर क्र्यास र ध्वस्त भइसकेको छ। यहाँ रिपोर्ट छ अमेरिकाको, यहाँ भिडियो पनि लगाइदिन्छु साथीहरू, हेर्नुहोस्। यो रातिको दृश्यको, रातिको भएको छ, यो राति भएको छ। अमेरिकाको राजधानी वासिङटन डिसीमा एक यात्रुवाहक विमान र हेलिकप्टर ठोकिँदा दुर्घटना भएका छन्। दुर्घटनापछि यात्रुवाहक विमान र पोटोम्याकमा नदीमा खसेका छन्। पोटोम्याक नदी नामको त्यहाँ छ, त्यसमा खसेका छन्। साथीहरू, उक्त विमानमा 60 यात्रु र 4 चालक दल सदस्य रहेका छन्। 60 जना यात्रु रहेका थिएन। घटनास्थलमा ठुलो सङ्ख्यामा र प्रहरी र तैनात गरिएको छ र उद्धार कार्य भइरहेको छ। सिएनएनमा उल्लेख गरेको छ। सिएनएन जुन रिपोर्ट छ त्यसमा उल्लेख पनि गरेको छ। अमेरिकाको स्थानीय वासिङटन डिसी विमान हेलिकप्टरसँग ठोकिएको घटनामा अहिलेसम्म 18 जनाको मृत्यु भएको छ। बीबीसी न्युज अनुसार नदीबाट 1800 र बढी निकालिसकेको छ बीबीसीको अनुसार। अहिले तपाईँ सिएनएनको रिपोर्ट पनि हेर्नुहोस्, सुन्नुभएको बीबीसीको रिपोर्ट पनि हेर्नुहोस्। 18 जना मृत्यु र बढी अहिलेसम्म नदीबाट कुनै मान्छेको जीवित उद्धार गरेको छैन। जति भएको छ अहिले मृत्यु जीवित उद्धार गरिएको छ। खोजी कार्य रहेको टोलीले अहिलेसम्म कुनै पनि जीवित व्यक्तिहरूको फेला पारेको छैन।